नमस्कार, कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ। कार्यक्रम प्रमोसन हरेक शनिबार ठिक यही समयमा प्रसारण हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार सबैको सामूहिक प्रवर्धन गर्ने हाम्रो प्रयास। यो हो कार्यक्रम प्रमोसन।
Mrs Gandaki Nepal 2017।
विवाहित महिलाहरूको सहभागितामा गोस्पेल मल्टिमिडियाले मिसेस गण्डकी 2073 भव्यताको साथ सम्पन्न गरेको छ। स्थानीय स्तरमा विवाहित महिलाहरूको आफ्नो क्षमता एवं प्रतिभालाई प्रस्फुटन गर्ने उद्देश्यले निरूपण र उपाध्यक्ष प्रतीक ठकुरी एवं सम्पूर्ण गोस्पेल मिडिया परिवारको सक्रियतामा कार्यक्रम सम्पन्न भएको थियो। मिस नेपाल 2000 की विजेता उषा खड्कीको कोरियोग्राफीमा एक महिनाको लामो अभ्यासबाट 12 जना सुन्दरीहरू इन्ट्रोडक्सन राउन्डमा आफ्नो परिचय दिँदै पहिलो पटक स्टेजमा उत्रिएका थिए।
नमस्ते, म 33 वर्षीय विद्या श्रेष्ठ, म प्रतियोगी नम्बर 2, म नयाँ गाउँबाट। मेरो श्रीमानको नाम सुन्दर श्रेष्ठ हो। मेरा दुई छोराहरू छन्। धन्यवाद।
नमस्ते, म 25 वर्षीय बबिता बरुवाल भुजेल। म एक छोरीको आमा हुँ। म विगत 2 वर्ष अघिदेखि व्यवसाय क्षेत्रमा लागेकी छु। म नयाँ गाउँ पोखरा 15बाट। धन्यवाद।
हजुरहरूकै अत्यन्तै सुन्दर, रमणीय र पर्यटकीय स्थल पोखराको काजी पोखरी निवासी 31 वर्षीय राजेश्वरी खत्री। मेरो एकजना 12 वर्षीय छोरी पनि छिन्। म क्याम्पस पढ्दा समाजशास्त्र लिएर पढेकी हुनाले मेरो रुचि समाजसेवामा नै छ। म यदि यो प्रतियोगिताको विजेता भएँ भने मैले मेरो यसबाट आएको आम्दानीलाई चाहिँ असंख्य अनाथ र असहाय व्यक्तिहरूमा सहयोग गर्न चाहन्छु। हस् त, धन्यवाद।
मेरो विचारमा असफलता नै सफलताको पहिलो खुड्किलो हो। नमस्ते, म प्रतियोगी नम्बर 4 शोभा खड्का भुजेल। हाल म स्नातक तह प्रथम वर्षमा अध्ययनरत छु। मेरो रुचिको विषय भन्नुपर्दा मलाई सञ्चार क्षेत्र र मोडलिङ क्षेत्रमा एकदमै रुचि छ। धन्यवाद।
म स्नातकोत्तर गरेकी 27 वर्षीय जुना थापा पुन, प्रतियोगी नम्बर 5। मेरो श्रीमान बुद्ध पुन व्यवसायी हुनुहुन्छ। म एक छोराकी आमा हुँ। शिक्षण, सञ्चार र गायन मेरा रुचिका क्षेत्रहरू हुन्। विगत 8 वर्षदेखि म शिक्षण र विगत 4 वर्षदेखि मिडियामा पनि आबद्ध रहेकी छु।
म नयाँ गाउँ पल्लाबाट, मेरो प्रतियोगी नम्बर 6। म एक गृहिणी हुँ। मेरो श्रीमानको नाम कृष्णबहादुर गुरुङ। मेरो दुई छोरा छन् र मेरो विचारमा जुन घरमा महिला खुसी हुन्छन् त्यो घर सधैँभरि उज्यालो रहिरहन्छ भन्ने मेरो मान्यता छ। धन्यवाद।
नारीलाई अधिकार छ आफ्नो जीवन सुखमय बनाउने, स्वतन्त्र भएर सोच्ने अनि बाँच्ने। यी कुराहरूले हामी नारीहरूको आत्मविश्वास बढाउने मात्र होइन, समाजलाई अगाडि बढाउन धेरै मद्दत गर्दछ। यसै गरी नारीको अधिकार सदा रहिरहोस्। नमस्ते, प्रतियोगी नम्बर 7 सरिता बौराल भण्डारी। एक वर्षदेखि म व्यवसाय क्षेत्रमा आबद्ध छु। मलाई नयाँ नयाँ ठाउँहरू घुम्न असाध्यै मनपर्छ। धन्यवाद।
म 32 वर्षीय प्रतियोगी नम्बर 8। मेरो नाउँ विष्णु केसी श्रेष्ठ, मेरो श्रीमानको नाउँ लील बहादुर श्रेष्ठ। म विगत 7 वर्षदेखि ब्युटिसियन पेसामा आबद्ध भई काम गरिरहेको छु। मेरो विचारमा सकारात्मक सोचले आफू, समाज र देशलाई पनि परिवर्तन गराउन सकिन्छ। धन्यवाद।
Hello everyone, it's me, Bhavana Mahat, contestant number 9, all the way from Rambazar. Professionally, I am a nurse, but I have lots of hobbies and dreams. I would like to have a dance, sing a song, having a trip all around the world. At last but not at the least, I also want to say that women are the beautiful creation of the God. Without women, the family, the society, and the whole nation will be incomplete. Thank you and enjoy the day.
Hello, namaste, and a warm good afternoon to everyone. I'm Nilima Hirachan Shrestha, contestant number 10, all the way from Gairapatan, Pokhara. I'm 25 years old, currently studying MBA at Pokhara University. My hobbies are cooking, dancing, and traveling around new places. My aim in life is to be a successful women entrepreneur.
म हुँ सुन्दर अनि रमणीय सहर पोखराको नदीपुर निवासी 33 वर्षीय प्रतियोगी नम्बर 12 ज्ञानु तिवारी। म विगत 7 वर्षदेखि वित्तीय पेसामा संलग्न रहेकी छु। मलाई अभिनय गर्न, नाच्न अनि सुन्दर प्राकृतिक ठाउँहरू घुम्न असाध्यै मनपर्छ। भविष्यमा एक सफल नारी भई समाजसेवा गर्नु नै मेरो लक्ष्य हो। धन्यवाद।
पोखरा लेकसाइडमा रहेको ओजन प्रिमियर हलमा गत पौष 27 गते सम्पन्न उक्त कार्यक्रमको उद्घोषण चर्चित रेडियो प्रस्तोता एवं इभेन्ट म्यानेजर जीपी तिमिल्सिनाले गरेका थिए। इन्ट्रोडक्सन राउन्ड पछाडि सहभागी 12 जना सुन्दरीहरू विभिन्न वेशभूषामा कल्चरल राउन्डमा प्रस्तुत भएका थिए। मिसेस गण्डकी 2073 मा पूर्व मिस नेपाल सुगारिका केसी, ओम लामा, राजभाइ सुबल, सोनम गुरुङ एवं अमन गिरीले निर्णायकको भूमिका निभाएका थिए। विभिन्न संघ संस्थामा आबद्ध भएका सहभागी सुन्दरीहरू सारी सिक्वेन्स राउन्डमा साडी र चोलोमा सजिएर प्रस्तुत भएका थिए। पूर्व मिस नेपाल सुगारिका केसीको तपाई आफ्नो परिवार, श्रीमान र पेसालाई कसरी सन्तुलनमा राख्नुहुन्छ भन्ने प्रश्नको जवाबबाट टप 9 प्रतियोगी छानिएको थियो।
तपाई आफ्नो परिवार, जीवन र पेसालाई कसरी सन्तुलनमा राख्नुहुन्छ?
कार्यक्रमको बीचबीचमा प्रस्तुत भएका नृत्यहरू एवं कमेडीले दर्शकहरूलाई थप मनोरञ्जन प्रदान गरेको थियो।
हिजो राति तिमीलाई देखे सपनीमा, ए हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग, कस्तो संजोग भेट भयो।
कार्यक्रमको दोस्रो प्रश्न उत्तर राउन्डमा सोनम गुरुङले सोधेको तपाईलाई जीवनमा माघी विवाह अथवा प्रेम विवाह कुन मनपर्छ र किन भन्ने प्रश्नको जवाफमा टप 9 बाट टप 6 सुन्दरीहरू छनौट गरिएको थियो।
आजको प्रश्न रहेको छ, जीवनमा माघी विवाह अथवा प्रेम विवाह कुन मनपर्छ, किन?
चर्चित रेडियो प्रस्तोता एवं कार्यक्रम उद्घोषकले सोनम गुरुङले प्रतियोगीलाई सोधेको प्रश्न दर्शक एवं जजलाई नै सोधी थप मनोरञ्जन प्रदान गरेका थिए।
कार्यक्रममा उपस्थित विशिष्ट व्यक्तिहरूलाई आयोजकबाट कार्यक्रमको सुरुवातमा नै सम्मान गरिएको थियो। जजहरूको मूल्याङ्कन एवं सहभागी प्रतियोगीहरूका अन्य मूल्याङ्कनका आधारमा थर्ड रनर अप जुना थापा पुन, सेकेन्ड रनर अप सरु बरुवाल भण्डारी, फर्स्ट रनर अप भावना महत, भ्युअर चोइस सीता गुरुङ भएकी थिइन् भने मिसेस गण्डकीको ताज निलिमा हिराचन श्रेष्ठले हात पारेकी थिइन्। मिसेस गण्डकी 2073 की विजेतालाई कार्यक्रम आयोजकका तर्फबाट गोस्पेल मल्टिमिडियाकी अध्यक्ष निरु पुनले महिन्द्रा रोडियोको स्कुटरको चाबी प्रदान गरेकी थिइन् भने फर्स्ट रनर अप र सेकेन्ड रनर अपलाई क्रमशः 30,000 र 20,000 नगद प्रदान गरी सम्मान गरिएको थियो। विभिन्न क्षेत्रमा उत्कृष्ट सहभागी सुन्दरीहरूका लागि आयोजकले best personality, most talent, best walk, most active, best skin जस्ता 14वटा उत्कृष्ट विधामा विजेतालाई सम्मान गरिएको थियो। विवाहित सुन्दरीहरूको आफूमा भएको प्रतिभालाई आम जनसमुदाय माझ उतार्न त्यति सजिलो छैन। घर परिवार सम्हालेर बस्ने विवाहित महिलाहरूको प्रतिभालाई छोटो समयमा गरिएको अथक प्रयासलाई बाहिर ल्याउन प्रयासरत गोस्पेल मल्टिमिडियालाई कार्यक्रम प्रमोसनको शुभकामना।